पूर्वी नवलपरासी देवचुली नगरपालिका 10 का 22 वर्षीय दिपेश राणा सोमबार राति 8 बजेसम्म घरमै बसिरहेका थिए। सोही नगरपालिका एक घर भई कैलाली बस्दै आएका सुरज राणा मगर उनको घर कार लिएर आइपुगे। उनको कारमा अन्य 3-4 जना पनि थिए। दिपेशका बुबा गनबहादुरका अनुसार कारमा देवचुली 1 का पूर्णबहादुर विक, गनबहादुरका जेठानका छोरा देवचुली 5 का दिलबहादुर ढेडा मगर, नातामा पर्ने भाइ देवचुली 10 का हिराबहादुर पनि थिए। कारबाट उत्रिएर सुरजले दिपेशलाई बोलाए। उनीहरूबीच भेट्ने सल्लाह नै थियो वा थिएन भन्नेमा गनबहादुर प्रष्ट छैनन्। घर देवचुली नै भए पनि चालक सुरज कैलाली बस्दै आएका थिए। उनी कैलालीमा ठेक्कापट्टाको काम गर्थे। बुबा आमालाई उनी उतै लगेका छन्। केही दिन अघि मात्र उनी देवचुली आएका थिए। उनीहरू कता गए भन्ने पत्तो भएन। साथीभाइ रमाइलो गर्ने हो भन्दै हिँडेका थिए, गनबहादुरले भने। बिहान त दुर्घटनाको खबर आयो। सुरज गाउँघरका साथीभाइलाई बटुल्दै कार लिएर देवचुली 14 दलदलीको एउटा होटेलमा पुगेका थिए। त्यहाँबाट उनीहरू राति 10 बजे नगरपालिकाबाट पूर्वतिर निस्केका थिए। कारमा चढेकाहरूको उमेर 20 वर्षदेखि 35 वर्षको बीचमा रहेको छ। उनीहरू दोहोरी साँझ जाने भन्दै होटेलबाट निस्केका रहेछन्। त्यसै क्रममा बीचमा दुर्घटना भएको रहेछ। उनीहरू चढेको बा 21 च 6409 नम्बरको कारलाई सोमबार राति विपरीत दिशाबाट आएको लु 1 ख 8532 नम्बरको ट्रकले ठक्कर दिएको थियो। राति दुर्घटनाको खबर पाएपछि पुगेको प्रहरीले कच्याकुचुक परेको तस्बिरमा देखिए अनुरूप कच्याकुचुक परेको कारबाट निकालेर जिल्ला अस्पताल भरतपुर चितवन एकदमै पूर्ण रूपमा क्षति भइसकेको छ।
पठाइएको छ।
सँगसँगै कारमा सवार सम्पूर्ण पाँचैजनाको घटनास्थलमा निधन भएको छ।